तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार, युथ अरोमा हेर्दै हुनुहुन्छ। हामी समसामयिक विषयवस्तु खोजी र तपाईको जिज्ञासा मेटाउने प्रयास गरिरहेका छौँ। आज एकपटक राजनैतिक विषयवस्तुका साथ उपस्थित भएका छौँ। नेपाली काँग्रेस देशको सबैभन्दा जेठो प्रजातान्त्रिक पार्टी, जसले निकै लामो समय शासन व्यवस्था सञ्चालन गर्यो र अहिले प्रतिपक्षी दलको हैसियतमा नेपाली काँग्रेस उभिएको छ। अब नेपाली काँग्रेस कुन बाटोमा जाँदैछ, कुन बाटोमा जानुपर्छ आफ्नो साख जोगाउनको लागि, इतिहास बचाउनको लागि र नेपालमा प्रजातान्त्रिक शासन व्यवस्था जुन जनताले खोजेका छन् भनिएको छ, सोही शासन व्यवस्था अनुसार देशको विकास र परिवर्तनका लागि नेपाली काँग्रेसले कहाँ कहाँ गल्ती गर्यो, काँग्रेसको विगत, वर्तमान र भविष्यको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नेपाली काँग्रेसका पुराना नेता जो बीपी कोइरालासँग सङ्गत गर्नुभयो, बीपी कोइरालासँग निकै लामो समय जेल जीवन पनि बिताउनु भयो र पछिल्लो समय उहाँ नेपाली राजनीतिमा निष्क्रिय जस्तै बन्नु भएको छ, नर बहादुर कार्की। उहाँको अनुभव आम नेपाली नागरिकका लागि महत्त्वपूर्ण हुने विश्वासका साथ हामी उहाँसँग एउटा महत्त्वपूर्ण अन्तर्वार्ता गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्की सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद प्रकाश बाबु।
हजुर, सबैभन्दा पहिले म तपाईँसँग नेपाली काँग्रेसको विगतको विषयमा कुरा गर्न चाहन्छु, त्यसपछि वर्तमान विषयमा कुरा गर्छौँ र भविष्य नेपाली काँग्रेसको कस्तो देख्नुहुन्छ, कस्तो हुनुपर्छ भन्ने विषयमा पनि हामी समीक्षा गर्नेछौँ। नेपाली काँग्रेसको एकजना संस्थापक नेतासँग सङ्गत गर्नुभएको, उहाँसँगै जेल जीवन पनि बिताउनु भएको तपाईँ नेपाली काँग्रेसको विगतलाई अहिलेको अवस्थाबाट सम्झिनु पर्यो, 75 सालमा सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
अब जुन बेला चाहिँ हामी नेपाली काङ्ग्रेसको एउटा विद्यार्थी आन्दोलनबाट नेपाली काङ्ग्रेसको पार्टीमा सक्रिय भएर काम गऱ्यौँ, त्यति बेला चाहिँ नि यस किसिमको चाहिँ नि अवस्था आउला पार्टीभित्र, पार्टीको यो हविगत होला भन्ने हामीले सोचेका थिएनौँ। हामी ज्यादै उत्साहित भएर देशको पनि निर्माण हुन्छ, पार्टी एउटा चाहिँ नि ठुलो राष्ट्रको निर्माता बन्छ नेपाली काङ्ग्रेस भन्ने अभिप्रायले र त्यो सोचले, त्यो आदर्शले नेपाली काङ्ग्रेसमा लागेका हौँ। तर आज त्यो हाम्रो परिकल्पना, म जस्ता चाहिँ हजारौँ कार्यकर्ताहरूको परिकल्पना चाहिँ आज त्यसमा तुषारापात भएको मैले महसुस गरेको छु। अब त्यसको मूल कारण चाहिँ के हो भन्दाखेरि चाहिँ नि कुनै पनि राष्ट्र निर्माण गर्नुपर्दा त्यस कुनै पनि चाहिँ राष्ट्र निर्माता जो समूह हुन्छ या पार्टी हुन्छ, दल हुन्छ, जो हुन्छ, तिनीहरूभित्र सबैभन्दा ठुलो कुरा चाहिँ नि चरित्रको आवश्यकता पर्छ। चारित्रिक चाहिँ नि उचाइ बिना कुनै पनि समाज, कुनै पनि राष्ट्र त्यो बन्न पनि सक्दैन र त्यसको चाहिँ नि उत्थान पनि हुँदैन र त्यो चाहिँ नि चारित्रिक विघटनपछि राष्ट्र पतनतिर जान्छ। एकचोटि चाहिँ नि यो हिटलरको उदयको समयमा एकजना पत्रकारले चार्ली च्याप्लिनसँग गएर सोधेछन्, हजुर बुवा, यो चाहिँ नि एउटा के अरे जर्मनीमा एउटा मान्छेको उदय भइरहेछ, कस्तो होला जर्मनीको भविष्य भनेर उहाँसँग सोद्धाखेरि उहाँले को मान्छे भन्दाखेरि त्यो हजुरको जस्तै जुङ्गा चाउने बटरफ्लाई जुङ्गा लगाउने एउटा नेता चाहिँ आइरहेछ भन्दाखेरि, ए बाबु त्यो हिटलर, हेर बाबु, जुन देशको नेता गुन्डा हुन्छ त्यो देश एकचोटि रसातालमा जान्छ, यो कुरा लेखेर राख। नभन्दै चाहिँ नि हिटलरको उदयपछि संसार एक किसिमले चाहिँ नि बहुत त्रसित र चाहिँ नि भयो र जापान चाहिँ नि ले त्यत्रो ठुलो दुःख भोग्नु पर्यो र चाहिँ नि जर्मनी पनि एक किसिमको आजको जुन जर्मनी हो त्यो पनि चाहिँ नि धेरै तल पर्यो, रसातलमा गयो भन्ने कुरा हो। त्यस्तै नेपाली काङ्ग्रेसको पनि के हो भन्दाखेरि जुन परिकल्पना जुन गरिएको थियो 7 सालभन्दा अगाडि, त्यो चाहिँ नि त्यो विवेक र त्यो इमान नहुँदाखेरि आजको यो स्थिति आएको हो प्रकाश बाबु।
हजुर, भने पछाडि त्यति बेला नेपाली काँग्रेसको स्थापना गर्ने र सङ्घर्ष गर्ने क्रममा विवेकको एउटा सम्मान हुन्थ्यो, विवेकशीलहरू थिए। अहिले विवेकशील पनि छैनन्, नैतिक पनि छैनन्। त्यसकारण विवेक र नैतिकताको अभावमा नेपाली काँग्रेस अहिलेको बाटोमा आइपुग्यो भनेर विश्लेषण गर्दा ठिकै हुन्छ त्यसो भए।
हजुर, अब स्थापना कालको त अब 2003 सालमा म जन्मेकै सालमा नेपाली काङ्ग्रेसको स्थापना भएको हो। अब हामी त चाहिँ 2021 सालको छात्र आन्दोलन, विक्रम सम्वत 2021-22 सालको छात्र आन्दोलनदेखि मात्रै नेपाली काङ्ग्रेसमा लागेका हौँ। तर जुन 7 सालको नेतृत्व थियो उनीहरूमा चाहिँ के थियो भने इमान पनि थियो र ज्ञान पनि थियो र विवेक पनि थियो उनीहरूमा। त्यसले गर्दाखेरि 2007 सालको अब क्रान्ति सफल भयो भनौँ। तर हालाकि त्यसमा पनि अब एउटा नयाँ हाम्रो चाहिँ विश्लेषण के छ भने धेरैजना साथीहरूको बिचमा हाम्रो कुरा हुँदाखेरि कि 7 सालको क्रान्ति वास्तवमा चाहिँ के अरे स्वतन्त्रताको क्रान्ति थियो कि परतन्त्रको भन्ने पनि यसमा दुईटा विचारधारा छ। कि 7 सालको क्रान्ति जो दिल्ली सम्झौता भयो त्यसले त परतन्त्र निम्त्यायो भन्ने हामीलाई लागिरहेछ। केही साथीहरूको त्यो विचारमा हाम्रो त्यो विचारमा छलफल हाम्रो पनि भइरहेछ। वास्तवमा 7 सालमा राणा शासन त गयो, तर राष्ट्र स्वतन्त्र रह्यो कि परतन्त्र रह्यो भन्ने कुराको अझै पनि विवेचना र विश्लेषण हुनु बाँकी छ। तर जे होस् 7 सालको नेतृत्वमा के छ भने अब सुवर्ण शमशेर जस्ता हुनुहुन्थ्यो, महावीर शमशेर, बीपी कोइराला, अब कृष्णप्रसाद भट्टराईहरू जस्ता मान्छे, अब डिएन परिवार, 101 मान्छेहरू त्यो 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 अवस्थामा चाहिँ पार्टीभित्र थिए। तर पछिबाट के भयो भन्दाखेरि चाहिँ जुन पञ्चायती व्यवस्था लागू भयो 17 सालको कुपछि, त्यसपछि आएका जुन नेताहरू थिए तिनीहरू चाहिँ नि अब देवान सिंह राई, योगेन्द्र मान शेरचन, सरोज कोइराला। सरोज कोइराला त मेरै काखमा उहाँको चाहिँ नि देहान्त भयो। मधुबनीमा चाहिँ नि गोली हान्न लगायो, अब कुन ग्रुपले हान्न लगायो अब त्यसमा पनि अहिलेसम्म छानबिन भएको छैन। हालाकि उहाँको ज्यान मेरो काखमा गयो, तर चाहिँ नि दोष गिरिजा प्रसादले मलाई लगाउन कोसिस गर्नुभयो, किनभने उहाँले चाहिँ नि दास मलाई बनाउन खोज्नु भएको, दास हामी बन्न तयार भएनौँ। जो जो दास बन्न चाहे नेपाली काङ्ग्रेसमा उनीहरूको उत्थान भयो, जो जो कार्यकर्ता बन्न चाहे तिनीहरूको पतन भयो। त्यसले आजको अवस्थाको सिर्जना भएको छ। प्रकाश भयो।
भनेपछि पार्टीलाई जसले योगदान दियो, जो निस्वार्थ ढङ्गबाट पार्टीमा लागे, उनीहरूले न्यायोचित स्थान पार्टीमा विगतमा पनि पाउँदैन थिए भन्ने कुराको यहाँले प्रमाण प्रस्तुत गर्नुभयो त्यसो भए।
हजुर हजुर, त्यो कुरा त 2007 सालमा पनि चाहिने अब विश्वबन्धु रुद्रगिरीहरूद्वारा चाहिने इमान्दार कार्यकर्ताहरू कुटिएको र चाहिने पछि पनि बनारसमा हामी म पनि 6-7 वर्ष चाहिने बनारसमा बिपीहरूसँग बसेँ। त्यति बेला चाहिने खोमबहादुरहरू, दिलबहादुर घरतीहरू यिनीहरू मिलेर हामीमाथि आक्रमणै गरे, साङ्घातिक आक्रमण, राति सुतिरहेको ठाउँमा चाहिने आक्रमण गरे। त्यसमा चाहिने डाक्टर अरुण कोइराला, सुशील कोइरालाकै भाइकै घरमा उहाँकै डेरामा चाहिँ हामी बसिरहेको बेलामा आक्रमण भएको छ। त्यस कारण जहिले पनि त्यो अब जो जो दास हुन्छ र जो उनीहरूको चाहिँ नोकर समान पेस आउँछ त्यो उनीहरूको प्रिय भयो। जो वास्तवमा राजनीतिक कुरा गर्छ र राजनीतिक कार्यकर्ताको हैसियतमा हिँड्न चाहन्छ त्यो मान्छेहरूको अपमान भयो, तिनीहरूमाथि प्रताडना भयो, हर किसिमको हत्कण्डा चाहिँ तिनीहरूमाथि अपनाइयो।
त्यसकै निरन्तरता अहिले पनि देखिराखेको छ।
अहिले पनि लगातार अहिले भन्नु न अब यो विभिन्न ग्रुपहरूमा बाँडिएका छन्, एकले अर्कालाई चाहिँ बिल्कुल त्यही किसिमको चाहिँ व्यवहार गरिरहेका छन्। अब शेरबहादुरजी हामीहरू 2021 सालदेखि सँगै चाहिँ जेलमा बसेका साथीहरू हौँ, तर उहाँको व्यवहार के छ भने उहाँले आफूलाई चाहिँ चन्द्र शमशेर जुद्ध शमशेरभन्दा घटी सम्झिनु भएको छैन, त्यही किसिमको व्यवहार कार्यकर्ताहरूलाई गरिरहनु भएको छ। त्यस्तै रामचन्द्र भट्ट पौडेल हामीसँगै चाहिँ रामचन्द्र पौडेल हामी यो चाहिँ प्रजातान्त्रिक समाजवादी युवक दल भन्ने हामी बनारसमा बनायौँ, त्यसमा प्रदीप गिरीजी पनि हुनुहुन्थ्यो, शैलजा आचार्य त्यसमा अध्यक्ष बन्नुभयो, हामी त्यसमा सँगै काम गरेका मान्छे हौँ। तर चाहिँ नि रामचन्द्र पौडेलले आफूलाई के भन्नुभएको छ भने अहिले मुख्तियार सम्झिनु भएको छ, खड्ग शमशेर सम्झिनु भएको छ आफूलाई। यस किसिमको चाहिँ प्रवृत्तिले गर्दाखेरि के छ भने तलका सबै कार्यकर्ताहरूको मनोबल गिरेको छ, गिराइएको छ, उनीहरूलाई हिंसा बोधमा पारिएको छ। त्यसले गर्दाखेरि जनतामा पनि निराश भएको छन् र काङ्ग्रेसको अहिले यो अभिगत भएको छ।
भनेपछि काङ्ग्रेसले कार्यकर्ता भन्दा पनि आफ्नो लठेत उत्पादन गर्ने काम चाहिँ गरिराखेको छ भन्दा अन्याय हुँदैन।
हुँदैन, यो लगातारको प्रक्रिया यिनीहरूले चलाइरहेका छन्। यिनीहरूले आफूलाई जनताको नोकर सम्झिनु पर्नेमा यिनीहरूले मालिक र आफूलाई राणाभन्दा कुनै घटी सम्झेका छैनन्, राणा शासकभन्दा
आफ्ना कार्यकर्तालाई चाहिँ नोकर सम्झिन्छन्,
अब कार्यकर्तालाई नोकर सम्झिन्छन् र यिनीहरू हर कुकृत्यका यिनीहरू चाहिँ नै अहिले अगुवा बनेका छन्।
अगुवा भनेका छन्। हजुर हजुर। यहाँले जुन 2021 सालदेखि पूर्णकालीन रूपमा नेपाली कङ्ग्रेसमा सक्रिय भएँ भनेर भन्नुभयो, त्यति बेलालाई म स्मरण गराउन चाहन्छु यहाँलाई। त्यति बेला पनि नेताहरूको बिचमा यस्तै गुट उपगुट थियो, कस कसले कुन कुन गुटको नेतृत्व गर्थे र त्यो गुट अहिलेसम्म पनि तन्किँदै तन्किँदै आइराख्यो अथवा त्यति बेलाको गुट सकिएर अहिले नयाँ गुटको सृजना भयो, के देख्नु भएको छ यहाँले?
गुट त 2007 सालदेखि नै चाहिँ नै दुईजना कोइराला बन्धु मातृका र बीपी कोइरालाको पालादेखि सुरु भएको हो। त्यो चाहिँ नि पछिबाट के भयो भन्दाखेरि पछि चाहिँ नि सङ्घर्षको समयमा त्यो कुरा अलिकति ओझेलमा परे जस्तो देखिन्थ्यो अथवा पर्दा पछाडि रहन्थ्यो र जब सङ्घर्ष सिद्धिएर चाहिँ आफ्नो हातमा केही सत्ता या पार्टी सञ्चालनको कुरा आउँथ्यो त्यति बेला फेरि उही कुराहरू दोहोरिरहन्थ्यो। अब विभिन्न गुट र उपगुटहरू, अब जस्तो सरोज कोइरालालाई मार्नेमा नेपाली काङ्ग्रेसभित्रकै हात छ भन्ने मलाई पुरा शङ्का छ, किनभने सरोज कोइराला चाहिँ बहुत इमान्दार मान्छे, उहाँ कालीप्रसाद सरदारको नाति, बीपी त खरदारको नाति हो, बीपी त खरदारको छोरो, उहाँ सरोज कोइराला त सरदारको नाति हो। उहाँले चाहिँ 400-500 बिघा जमिन चाहिँ सिद्ध्याएर लास्टमा मर्ने दिन पनि आफ्नो जनकपुरको घडेरी दिन्छु भनेर सीतामढीमा भोकै बसेका पार्टीका कार्यकर्ताहरूलाई पैसा पुर्याउन जाने क्रममा गोली हानियो। भन्दाखेरि त्यो गुट र उपगुट जहिले पनि कायमै छ। यो अहिले त झन् के भन्ने, अहिले त झन् त्यो सानो सानो ग्याङको रूपमा चाहिँ अहिले खडा भएको छ। त्यति बेला अलिकति चाहिँ सोच विचार गर्ने नेताहरू, बौद्धिक नेताहरू भएको अवस्थामा अथवा चाहिँ स्वतन्त्र सङ्ग्राममा लडेका नेताहरू भएको हुनाले अलिकति वैचारिक मतभेद जस्तो देखिन्थ्यो। तर अहिले त वैचारिक मतभेद होइन, यो मनोभेद र यो चाहिँ आफ्नो स्वार्थभेद बाहेक अहिले केही पनि काम गरेको छैन। सिद्धान्त यिनीहरूसँग छँदै छैन।
भनेपछि नेपाली कङ्ग्रेस बीपी कोइरालाले जुन सिद्धान्त प्रतिपादन गर्नुभयो लोकतान्त्रिक समाजवाद भन्ने, बीपी कोइरालाको लोकतान्त्रिक समाजवादी चिन्तन अहिले छैन भनेर यहाँले जुन तर्क गरिरहँदा उहाँको चिन्तन चाहिँ कहिलेसम्म थियो र जबसम्म बीपी कोइराला जीवित रहनुहुन्थ्यो त्यति बेलासम्म अन्य नेताहरूले स्वीकारेका थिए अथवा थिएनन्, उहाँको चिन्तनको विषयमा कुरा गरौँ न।
अब चिन्तनको विषयमा के छ भन्दाखेरि अब बीपीलाई चाहिँ नि टावरिङ पर्सनालिटी, अब ठुलो नेता भनेर त मानिएका थिए, तर नेपाली काङ्ग्रेसभित्र चाहिँ नि वैचारिक कुरामा चाहिँ नि त्यो जस्तो कम्युनिस्ट पार्टीहरूमा एउटै मार्क्सवाद, एउटै माओवाद चाहे लेनिनवादको जुन कुरा गरिन्छ त्यस्तो नेपाली काङ्ग्रेसमा केही थिएन। त्यो अलग अलग किसिमका विचारहरू लिएर हिँड्ने, कोही लोहियावादी, कोही जयप्रकाशवादी, कोही गान्धीवादी, अनेक किसिमको चाहिँ नि यो एउटा ऊ जस्तो थियो क्या, एउटा सङ्घ जस्तो थियो। त्यसैले अब बीपी कोइरालाको चाहिँ कुरा के हो भन्दाखेरि बीपी कोइरालाको सिद्धान्त समाजवादी भन्दा पनि उहाँको चाहिँ व्यावहारिक राजनीतिक दृष्टिकोण हो, त्यो चाहिँ पछि 2033 सालमा आएर चाहिँ सही भएको थियो। हुन त अब 8 वर्ष 17 सालपछि जेलमा बस्नुभयो, त्योभन्दा अगाडि पनि उहाँले ल्याएका राष्ट्रिय कार्यक्रमहरू राम्रा थिए भन्ने छ, तर सिद्धान्तभन्दा पनि उहाँले जुन राष्ट्रलाई हेरेर जुन व्यवहारिक राजनीति गर्न खोज्नुभएको त्यो चाहिँ ज्यादै व्यवहारिक थियो। त्यसमा दरबार सबैभन्दा चाहिँ गलत मूल्याङ्कन र गलत बाटोमा दरबार हिँड्यो, नत्र भने आजको यो अवस्था देख्नुपर्ने थिएन। बीपीले चाहिँ जुन दरबारसँग घाँटी जोडिएको कुरा गर्नुभएको थियो, उहाँले आजको अस्तव्यस्ततालाई देख्नु भएको थियो। त्यसकारण व्यवहारिक राजनीति र राजनीतिक दृष्टिकोण राख्ने हो। अब सैद्धान्तिक समाजवादी भन्ने कुरा चाहिँ नि त्यो चाहिँ अब त्यस्तै हो, समाजवादी दृष्टिकोण भन्ने त थियो, तर त्यस्तो समाजवादी स्पष्ट दृष्टिकोण पनि खास होइन। जस्तो इन्डियामा चाहिँ समाजवादी खास दृष्टिकोण भएको मान्छे भनेको नरेन्द्र देव र डाक्टर राम मनोहर लोहिया हुन्। अब चाहिँ जयप्रकाशजी पनि व्यवहारिक राजनीति मात्रै हो, उहाँको चाहिँ भूदानमा लाग्नुभयो, व्यवहारिक गर्नुभयो। पछिबाट इन्दिरा गान्धीको इमर्जेन्सी पछि चाहिँ त्यसमा लाग्नुभयो, उहाँले व्यवहारिक राजनीति गर्नुभयो। तर सिद्धान्तको हिसाबले गर्ने हो भने डाक्टर राम मनोहर लोहिया बराबरको विचारक भारत यो चाहिँ यो एसिया महाद्वीपमा छैनन् समाजवादीमा। त अब उहाँसँग चाहिँ फेरि बीपी कोइरालाको मतभेद थियो डाक्टर राम मनोहर लोहियासँग।
ए
उहाँ चाहिँ जयप्रकाश नारायणको व्यवहारवादी राजनीतिमै ज्यादा प्रभावित हुनुहुन्थ्यो र सङ्गत त्यसैको थियो उहाँको। हजुर।
अब सुवर्ण शमशेर चाहिँ नि हुनुहुन्थ्यो, उहाँ चाहिँ नि सिद्धान्तको भन्दा पनि उहाँ अर्थशास्त्री हो।
हजुर
विश्व मतलब चाहिँ नि विश्वमा जुनसुकै अर्थशास्त्रको पुस्तक निस्किँदा पनि उहाँको लाइब्रेरीमा फर्स्ट एडिसन आइपुग्थ्यो।
हजुर
त्यसकारण उहाँ पनि समाजवादी भन्ने होइन कि उहाँ पनि व्यवहारिक राजनीतिको इमान्दार, राम्रो, नेपालको भलो चिताउने राष्ट्रवादी नेता हुनुहुन्थ्यो।
हजुर।
हजुर।
अब म जान्न चाहन्छु तपाईँ र बीपी कोइरालाको सम्बन्ध कहाँबाट सुरुवात भयो र कहाँ गएर अन्त्य भयो? उहाँसँगको सम्बन्धका क्रममा के के तपाईँले सिक्नुभयो, के के समस्याहरू भोग्नु पर्यो, यो विषयमा पनि बताइदिनुहोस् न।
बीपी चाहिँ नि 2025 सालमा छुटिसकेपछि हामी चाहिँ नि बनारसमा त्यति बेला बीपी जेल यहाँ जेल छुट्दाखेरि बनारसमै थियौँ।
हजुर
पछि बनारसबाट दौडेर काठमाडौँ आउँदाखेरि उहाँ विराटनगर बम्बई गइसक्नु भएको रहेछ उपचारको क्रममा। त्यसपछि चाहिँ नै अब 25 सालको अन्तमा भनौँ 26 सालदेखि चाहिँ बीपीसँग हाम्रो आवतजावत भयो र 29 सालदेखि चाहिँ म वारेन्ट भएर 36 सालसम्म उहाँ बसेँ।
हजुर
उहाँ चाहिँ 33 सालमा भित्र आउनुभयो।
हजुर
त्यो बिचमा चाहिँ नि अब विभिन्न किसिमका चाहिँ नि खम्बाहरू, दिलबहादुरहरू टाइपका मान्छेहरू त्यहाँ काङ्ग्रेसका जो पार्टी अफिसमा भात खाने थिए तिनीहरूले चाहिँ नि उनीहरूलाई रक्सी खाने पैसा चाहिने रहेछ।
हजुर।
अनि त्यसपछि उल्टा सिधा नरबहादुरले यसो भनौँ उसो भनौँ, क्रान्तिको विरोध गरो, बीपीको विरोध गरो, परिवारको विरोध गरो भनेर कुरा लगाउने। त्यसपछि 10-20 रुपियाँ लिएर अनि दालमण्डीमा गएर रक्सी खाने कुरा गर्दा रहेछन्।
ए
त्यसपछि बीपीले चाहिँ नि अब कहिले पनि यस्तो तिमीले यसो भनेछौ उसो भनेछौ भनेर नसोधिकन एकैचोटि कारबाही गर्ने भनेर मलाई कारबाही गरेर पार्टी अनुशासनको विरोधमा एक वर्ष छ।
कति सालको कुरा यो?
यो 2031 सालको कुरा हो, 31 सालको कुरा हो।
31 सालको कुरा। हजुर
अनि त्यसपछि कारबाही सारबाही गर्नुभयो। त्यसपछि बोलचाल बन्द थियो, आवाजात बन्द थियो, मुद्दा चलेको छ भन्थे। अब म बिचबिचमा भेटिरहन्थेँ।
हजुर।
त्यसपछि अन्तिममा उहाँले के भन्नुभयो भने अब यो चाहिँ मैले तिमीलाई मुद्दा मैले निर्णय गर्न सकिनँ भनेर एउटा कागज कोष्टो लेखेर दिनुभयो। त्यसमा उहाँसँग झगडा पनि भयो। यसमा के तपाईँ को हो, यसको पार्टीको लेटर हेड पनि छैन, छाप पनि छैन, तिम्रो प्यारो बीपी कोइराला भनेर लेख्नु भएको छ, यस्तो पनि पार्टी हुन्छ भन्दाखेरि अलि खाली कागजमा लेखेर दिनुभयो।
ए खाली कागजमा लेखेर दिनु।
अनि त्यसपछि त्यसमा अलिकति झगडा भएपछि अनि एक वर्षसम्म भेटघाट भएको थिएन। अन्तिममा चाहिँ नि नेपाल फर्किने उहाँले मनसाय गर्नुभएको रहेछ। एक दिन बोलाउनु भयो, बोलाएर मैले यसो विचार गरेँ नेपाल फर्किँदा के हुन्छ, तिमीसँग सल्लाह लिएको भन्दा एकदम त पहिले नै आउनु हुँदैन थियो, थुनै थुन्थ्यो, 8 वर्ष थुन्यो त 1 वर्ष अरू थुन्थ्यो होला, र इन्डिया फर्केर आउने नै गलत भयो, तपाईँ गएर राम्रो हुन्छ भन्दा होइन साथीहरू मारिन्छन् पिटिन्छन्, तपाईँसँग गएपछि कोही पनि मारिँदैन पिटिँदैनन् र तपाईँलाई पनि केही गर्न सक्दैन, यो अन्तर्राष्ट्रिय दबाब परिसकेको छ, गयो यो त जानु राम्रो हो भनेर अब तिमी पनि हिँड मसँग भन्नुभयो। मैले भने म तपाईँसँग जान्न, किनभने तपाईँलाई त लगेर राम्रो ठाउँमा राखिहाल्छ, यी तपाईँका गुन्डाहरूसँग म बस्न सक्दिनँ, त्यस कारण म आउन्न भने। अनि एकैचोटि 36 सालको जनमत सङ्ग्रहको घोषणा भएपछि आम माछीपछि मात्रै म भित्र आएँ।
हजुर।
गिरिजाप्रसादहरू पनि त्यही बेला आउनुभयो। हजुर।
भने पछाडि बीपी कोइरालासँगको पनि तपाईँको स्मरणीय भन्दा बिर्सन योग्य चाहिँ इतिहास रहेछ, सम्बन्ध रहेछ, त्यस्तो सम्बन्ध भएछ।
तर चाहिँ पछि 36 सालपछि चाहिँ नि उहाँले चाहिँ अब जुन 33 सालमा उहाँले लाइन लिएर आउनुभयो, राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो, त्यसपछि 36 सालको आन्दोलनमा चाहिँ जनमत सङ्ग्रहको घोषणा भयो, त्यसपछि उहाँसँग भेट भयो।
हजुर।
अनि भेट हुँदाखेरि उहाँले व्यङ्ग्य पनि गर्नुभयो। एयरपोर्टमा भेट हुँदाखेरि हामी माइक साइक बोकेर जान लागेको थियौँ, म पार्टीसँग त्यति सम्पर्क पनि राख्दिन्थेँ।
ए
अनि जाँदाखेरि अब कहाँ जान लागेको भन्नुभयो, एयरपोर्टमा भेट भयो। अनि मैले जिल्ला जान लागेको, कसको प्रचारमा भन्दाखेरि तपाईँको मात्रै बहुदल हो र मेरो बहुदल होइन भने, होइन होइन प्लिज मैले त्यसो भन्न खोजेको होइन, एकदम चाँडै भेटौँ है भन्नुभयो। त्यसपछि जनमत सङ्ग्रह हारिसकेपछि उहाँको सबै कार्यकर्ताले थोथा र थोथो गरेर बेइज्जत गरे उहाँको।
हजुर।
त्यही क्रममा चाहिँ नि वीरता सम्मेलनमा, वीरता मोडको सम्मेलनमा भेट भयो। भेट भएपछि उहाँले राम्रो कुरा गर्नुभयो। त्यसपछि त अब उहाँ बिरामी पर्न थाल्नुभयो, अर्कै स्थिति भयो, गइहाल्नुभयो। तर अन्तिममा आएर चाहिँ उहाँले रियलाइज गर्नुभएको थियो र धेरै साथीहरूको अगाडि भन्नु पनि भयो, मेरो लाइन यिनले बुझेका छन् पनि भनेर प्रशंसा पनि गर्नुभयो।
हजुर।
त्यो त्यत्तिकै भयो। त्यसपछि उहाँको स्वर्गवास भइहाल्यो।
बीपी कोइरालाको निधन भए पछाडि तपाईँको राजनैतिक सक्रियता कसरी अगाडि बढ्यो? किनकि त्यसपछि त नयाँ धारहरू पनि जन्मिए, बीपी कोइरालाको ठाउँ त अरूले लिए भने पछाडि त्यस पछाडिको स्थितिमा नरबहादुर कार्कीको भूमिका चाहिँ कस्तो रह्यो?
त्यसपछिको भूमिका के भयो भन्दाखेरि परशुनारायण चौधरीले चाहिँ नि सम्मेलन गर्छु भनेर भन्नुभयो।
हजुर
र परशुनारायणजीले बोलाउनु पठाउनु भयो। परशुनारायणजीको चाहिँ नि बोलाउनु पठाउँदाखेरि के गर्नु भने काङ्ग्रेस अब बलियो बनाउनु पर्यो, काङ्ग्रेस कमजोर भयो, अब चाहिँ एउटा सम्मेलन गरौँ हामी लाइक माइन्डेडहरू भन्नुभयो। मैले अब पार्टीको महामन्त्री भइसकेको मान्छे, बीपी कोइरालाले भविष्यको प्रधानमन्त्री भनेको मान्छे, आम सभामै घोषणा गरेको मान्छे, 15 सालको बीपीको क्याबिनेटको शिक्षा मन्त्री भनेपछि मान्छे गतिलै होला भनेर त्यसमा सम्मेलनमा गएको त उसले त पञ्चायतमा हुल्न लाएर छ।
हजुर। परशुनारायण चौधरीलाई। ए
अनि बेकारमा चाहिँ नि पञ्चायतको कलङ्क पनि लाग्यो हामीलाई त्यसमा। र म चाहिँ सोलुखुम्बुबाट चुनाव पनि लडेँ राष्ट्रिय उसमा, त्यति बेलाको अब राष्ट्रिय पञ्चायतै भन्नु पऱ्यो, त्यति बेला त बहुदल आएको थिएन।
हजुर। आएको थिएन हो।
42 सालको चुनावमा चुनाव पनि लड्यो, चुनाव हार्ने अब जित्ने त सवालै थिएन, हारियो।
हजुर।
अनि त्यसपछि म चाहिँ नि अब करिब करिब निष्क्रिय भएँ। अनि त्यही क्रममा चाहिँ नि अब एकचोटि अब पञ्चायत पञ्च जस्तो त भइहाल्यो, भएपछि अब एकचोटि यो राजा चाहिँ कस्तो रहेछ भनेर भेट्नु पऱ्यो भनेर धनकुटा गएँ।
हजुर।
त्यहाँ अलिकति चर्चित भेटघाट पनि भयो मेरो, किन वीरेन्द्रसँग भेटघाट भयो।
वीरेन्द्रसँग भेटघाट भयो। हजुर।
अनि वीरेन्द्रसँग भेटघाट कस्ता खालका मान्छे रहेछन् भनेर कुरा गर्दाखेरि अब तिनमा पनि केही दम देखिएन, खालि चाहिँ त्यो चाकरीबाजहरूको मात्रै कुरा सुन्ने रहेछन्।
हजुर।
मलाई देखेर चाहिँ अलिकति रिसाए जस्तो, अलिकति आत्तिए जस्तो पनि गरे। मैले पनि के शासन गरेको, यस्तो पनि शासन हुन्छ?
ए
चितवन सबै बाँडेर चाहिँ के अरे पञ्चहरूलाई पोस्यौ, तर चितवनमा चाहिँ एउटा पनि राजावादी रहन्छन्, सबै चाहिँ कम्युनिस्टै कम्युनिस्ट, काङ्ग्रेसै काङ्ग्रेस रहेछन् भने रिसाए पनि। तर उनमा चाहिँ के भने त्यो गति रहन्छ। अनि त्यो फेरि दरबारीहरू पनि यो यतिका मान्छे भेट्न आइरहेछन्, तपाईँले राजाको धेरै टाइम लिनुभयो भने यिनीहरू माग्न आएका, म दिन आएको भने यस्तै मजाक सजाक भयो। त्यसपछि अब सक्रियता छैन।
हजुर।
अब 46 सालको आन्दोलनमा अलिअलि सहयोग गरियो आफ्नो हिसाबले, त्यत्रो ठुलो चाहिँ जेल जाने यताउता केही पनि गरिएन।
हजुर। भने पछाडि तपाईँ 42 सालको जुन निर्वाचन थियो त्यो निर्वाचनमा सक्रिय रहनुभयो, त्यस पछाडि बिस्तारै निष्क्रिय हुँदै जानुभयो।
हजुर हजुर, निस्केर गयो।
हजुर।
त्यसपछि 48 सालको चाहिँ जब आम निर्वाचनमा भाग लियो, भाग लिँदाखेरि अब साथीहरूलाई सहयोग गर्ने, अब बालबहादुर केसी मेरै भाइ हो, मेरै कारणले हामी अब ऊ पनि राजनीतिमा मेरै कारणले सक्रिय पनि भयो, मेरो कारणले उसले धेरै दुःख पनि पायो, धेरै कुटाइ खायो बिचरा।
हजुर। हजुर।
म बनारसमा वारेन्टेड भएर गइसकेपछि उसलाई यहाँ चाहिने ल चाहिने फुपाजु मर्नुभयो, के अरे नरबहादुरको बुवा मर्नुभयो बोला भनेर पनि तार गर भनेर पनि उसलाई टर्चर गरिएछ।
ए झुटा कुरा गरेर नि टर्चर गरे।
झुटा गरेर बाबु मर्नुभयो तुरन्त आउनु दाइ भनेर चाहिँ उसले खबर गर्न पनि लगाए, तर गरेन, उसले कुटाइ नै खायो।
हजुर।
त्यो हिसाबले 36 सालको चाहिँ नि अब छात्र नेता भयो ऊ चाहिँ नि। अब अनि पछिबाट उसले भनेको थियो 48 सालपछि ल दाइले नै नेतृत्व लिनु पर्यो, अब जस्तो अनारसिंह कार्की म तपाईँहरूले नेतृत्व लिनु पर्यो भन्दाखेरि अनारसिंहले के गर्नुहुन्छ थाहा छैन, म चाहिँ पार्टीमा सक्रिय हुन्न र तँलाई नै भयो भनेर उसलाई छोडियो।
हजुर।
त्यसपछि उही नै चुनाव उठो पनि, जित्यो पनि, सहयोग पनि गरियो आफ्नो किसिमले।
हजुर।
अनि त्यसपछि म अब सक्रिय छैन।
यहाँले जुन राजनीतिक परिवर्तनका लागि प्रवास जानेदेखि लिएर जेल नेलका कुरा समेत भोग्नु पर्यो, अहिले आएर निष्क्रिय बन्नु पर्यो, सम्झँदा के लाग्छ? आफ्नो जवानी, आफ्नो उमेर कुनै पेसामा आबद्ध भएको भए यति सम्पन्न भइसक्थ्यो, परिवारलाई धेरै दुःख दिनुभयो, तपाईँले पनि राजनीति गरेको कारणले गर्दा धेरै दुःख पाउनुभयो परिवारका सदस्यले भने अहिले सम्झिँदा चाहिँ के लाग्छ, जीवन बेकारमा खेर फालिएछ काङ्ग्रेसतिर लागेर भन्ने त्यो किसिमको आत्मआलोचना आफूले आफूलाई गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, त्यो खेर फालेको त म सम्झिँदै सम्झिँदैन, किनभने एक त चाहिँ जे जति गरियो, एकाना दुआना जे त्याग तपस्या गरियो, परिवारले जो दुःख पाए, अब त्यसको चाहिँ कुनै पश्चाताप छैन, न त्यसको न कुनै गुनासो छ।
हजुर।
आफूले एउटा अनुभवै जीवनमा अनुभव गरियो, चाहे सुख भोगेर हो चाहे दुःख भोगेर हो, जीवन त एक दिन जान्छ जान्छ।
जान्छ अवश्य।
तर देशको लागि चाहिँ केही सोचिएको थियो जुन अनुरूप भएन, त्यो त दुःख छ। निजी आफूले केही प्राप्त गर्न सकिएन, खान पाएन, लाउन पाएन, ठुलो मान्छे हुन पाएन, गाडी चढ्न पाएन भन्ने चाहिँ कुनै दुःख छैन।
छैन। हजुर।
अब त्यसमा पनि चाहिँ के हो भन्दाखेरि अब अलिकति हामी आश्रम पनि चलाउँछौँ।
ए
बीपी कोइरालाकै गुरु हुनुहुन्थ्यो अवधूत भगवान राम बनारसमा, उहाँ चाहिँ नि अब उहाँको आश्रमले चाहिँ नि 20वटा फेलोसिप र चाहिँ नि 3-4वटा चाहिँ Guinness Book of World Record पनि कायम गरेको छ।
हजुर।
उहाँले चाहिँ 800 कुष्ठरोगीहरूलाई प्रत्येक साल सेवा गरेको आज 50औं वर्ष भयो। कन्टिन्यू 24 घन्टा 800 को चाहिँ टुट्दैन त्यहाँ 800 को। अब उहाँको प्रेरणाले गर्दाखेरि बीपी कोइराला पनि उहाँको चेलो हुनुभएको रहेछ, पछि थाहा पाएँ मैले। शैलजा पनि उहाँको चेली हुनुभएको रहेछ। उहाँकै आश्रम अहिले हामीले काठमाडौँमा चलाइरहेका छौँ, 4-5 ठाउँमा हाम्रो आश्रम छ। र चाहिँ त्यो उहाँको नैतिकता, उहाँको चरित्रले गर्दाखेरि आफूलाई चाहिँ त्यो कुनै राजनीतिमा चाहिँ नोक्सान पुर्याए अथवा जीवन गयो, उमेर गयो भन्ने कुनै चाहिँ रिग्रेट छैन, एकदम आनन्द छ उहाँको कारणले गर्दाखेरि, अवधूत भगवान रामको कारणले गर्दाखेरि। अब उहाँकै चाहिँ चेला हुनुहुन्छ अहिले शिवपुरीमा मङ्गल धनराम बाबा। उहाँको कृपाले गर्दाखेरि अब अभाव छ तर शान्ति छ।
सबैभन्दा ठुलो कुरो त शान्ति हो। यहाँ भएर पनि शान्ति नभएका, बेचैन भएका मानिसहरू हामी धेरै देख्छौँ, धेरै भेट्छौँ। ठुला नेताकै कुरा गर्ने हो भने पनि उनीहरूसँग नभएको केही छैन, तर शान्ति छैन। तपाईँसँग केही नभए पनि शान्ति छ भनेपछि तपाईँको जीवन नै त्यही हो, उपलब्धि नै त्यही हो, हामीले यही बुझ्छौँ। अब अहिलेको राजनीतिक अवस्थामा प्रवेश गरौँ न, यो हाम्रो कुराकानीलाई त्यहाँ प्रवेश गराउन चाहन्छु। अहिले कङ्ग्रेसभित्र जुन धारै धार देखिएको छ, शेरबहादुर देउबाको आफ्नो धार, रामचन्द्र पौडेलको आफ्नो धार, कृष्णप्रसाद सिटौलाको आफ्नो धार, प्रकाशमान सिंह पनि आफ्नो एउटा धार बनाउन लागिरहेका छन्। यो धार चाहिँ कस्तो किसिमको धार हो? यसलाई चाहिँ पहिला तपाईँले अनुभव गर्नुभएको धारहरूसँग कम्पेयर गर्न मिल्छ अथवा यिनीहरू व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि र भविष्यमा आफै काङ्ग्रेसको सभापति बन्नका लागि लागिराखेका छन्? यो धार बनाउनुका भित्री आशयहरू के के देख्नुहुन्छ तपाईँले?
प्रकाश बाबु, तपाईँले प्रश्नमै आफ्नो चाहिँ उत्तर लिइसक्नुभयो। यी धार चाहिँ कस्ता हुन् भने यी वैचारिक धार होइन नि, एक अर्काको गला काट्ने धार हुन् यिनीहरू। आफ्नो गुटको मात्रै चाहिँ वर्चस्व कायम गर्ने, उही चाहिँ राणा शासनमा 17 भाइको लडाइँ जस्तै त्यही खालको लडाइँ मात्रै हो। न यिनीहरूसँग सैद्धान्तिक लडाइँ हो, न कुनै नैतिक लडाइँ हो, कुनै धरातलीय चाहिँ ऊ न देशको लागि हो, न विचारको लागि, न कुनै प्रोग्रामको लागि, केही पनि होइन, निजी स्वार्थको लागि। प्रकाश बाबुले भने जस्तै यो निजी स्वार्थको मात्र लडाइँ हो।
हजुर, अब यी निजी स्वार्थ बोकेर हिँड्नेहरूले राष्ट्रिय स्वार्थको कुरा त उठाउनै सक्दैनन्, गर्दैनन्। हामी यहीँबाट पुष्टि गर्न सक्छौँ, किनकि यिनको विगत हेर्ने हो भने पनि त्यस्तो देखिँदैन, देखिया छैन। व्यक्तिगत स्वार्थका लागि लागि पर्नेहरू कुनै न कुनै देशको प्रतिनिधि हुन्छन्, यिनीहरू राष्ट्रभक्त हुँदैन भनेर भनिन्छ। काङ्ग्रेसका नेताहरू कति राष्ट्रभक्त छन्, कति देशभक्त छन्, अथवा यिनीहरू विदेशी नेताका, विदेशी सरकारका दूतको रूपमा काम गरिरहेका छन्?
अब हुन त चाहिँ नि के अरे यो गणेश भगवानको अपमान गरे जस्तो हुन्छ, तर यिनीहरूको चाहिँ के छ भने शरीर चाहिँ नेपाली हो, टाउको चाहिँ गणेशजीको हात्तीको भए जस्तै यिनीहरूको सबैको टाउको चाहिँ विदेशीको हो। अहिले होल काङ्ग्रेसको मात्रै कुरा गर्नु छैन, अरूको पनि। अब केपी ओलीले होली वाइनबाट देखाइहाल्नु हो कि भनेपछि यिनीहरू चाहिँ अब काङ्ग्रेस मात्रै होइन, कम्युनिस्टको पनि चाहिँ टाउको चाहिँ शरीर चाहिँ मार्क्सवादको लगाएका छन्, तर टाउको चाहिँ नै अब त्यो होली वाइन, अब दुनियाँ पश्चिमी, अब भारतीय, चाइनिज के के छन्, यिनीहरू राष्ट्रवादी कोही पनि छैनन्। सबैभन्दा ठुलो कुरा के हुँदो रहेछ भने कुनै राष्ट्रको उत्थानको लागि चाहिँ तपाईँको राजनयिक एउटा चाहिँ एउटा चाहिँ नेता जो हो, स्टेटमेन्ट, त्यो अहिलेसम्म पैदा नभएको अवस्था छ। अब अहिले त कस्तो देखियो भन्दाखेरि अब डोली बोक्ने नै बलात्कारी भइसकेपछि त्यो दुलैलाई कसले जोगाउँछ? जोगाउन सकिँदैन। त्यो अवस्थामा यिनीहरूले मुलुकलाई पुर्याए र अब साह्रै ठुलो गम्भीर समस्या छ। अब काङ्ग्रेस त बिचरा बीपीले पनि त्यति बेला भन्नुभएको थियो यो चाहिँ अब सुकिला मुकेलाले कब्जा गर्छन्, होसियार हो भनेको। अब यिनीहरू आफै सुकिला मुकेला भइसके, अब त्यसमा यिनका पछि लाग्ने पनि सुकिला मुकेलाकै हातमा चाहिँ कब्जा छ पार्टी। अब तर त्यसमा पनि अब त्यति पनि हुन सकेन भने यो पार्टी कोमिन्ताङ हुन्छ भन्नुभएको थियो। अब कोमिन्ताङ त अब भइ नै सक्यो। तर अब यसको यो काङ्ग्रेसलाई मात्रै गाली गर्ने कुरा होइन, सम्पूर्ण पार्टीहरूले चाहिँ नि अहिले मुलुकलाई दुने गाई बनाएका छन्, यिनीहरूबाट केही हुनेवाला छैन। सबैभन्दा ठुलो कुरा के रहेछ भनेदेखि राष्ट्र बनाउनलाई विवेक र इमान चाहिन्छ। बुद्धि भनेको कुरा त आजकल चाहिँ कम्प्युटरले पनि दिन थालिसकेको छ, मान्छे नै चाहिँदैन। त्यसकारण कोटियरहरू सल्लाहकारहरू राम्रो भएपछि त्यसै पनि राम्रो बन्छ, तर इमान चाहिँ सल्लाहकारहरूबाट प्राप्त हुन सक्दैन, त्यो चाहिँ नेतृत्वदायीले नै लिनुपर्छ।
हजुर, अलिकति कुरा मिलेन यहाँनिर। अब कङ्ग्रेस सभापति शेरबहादुर देउवाले हामी गान्धीवादी हौँ, हामी बुद्धवादी हौँ, हामी शान्तिवादी हौँ, हामी विकास र परिवर्तन चाहन्छौँ, त्यो पनि हाम्रो आफ्नै लगानीमा हामी आफैले बनाउनुपर्छ, विदेशी लगानी होइन भनेर भनिराख्नु भएको छ। उहाँहरूले त्यस्तो नारा लगाइराख्नु भएको छ। तपाईँ चाहिँ यो कुमिन्ताङ बन्छ, यिनीहरूको आवरण हेर्दा नेपाली हो तर टाउको चाहिँ विदेशी हो भनेर भन्नुहुन्छ। यो बुद्धवादी र गान्धीवादीको कुरा उनीहरूले किन प्रचार गरिरहेछन् त त्यसो भए?
त्यो त अब त्यो रामबहादुर बन्जनले पनि म बुद्ध हुँ भनेर भन्यो भन्ने जस्तै कुरा हो। मैले पनि अहिले चाहिँ आफूलाई एकैचोटि म अंशु वर्मा हुँ भनेर भन्यो भने यहाँले के भन्नुहुन्छ? हाँसेर उडाउनुहुन्छ। त मुखले हाँकेर कुरा हुँदैन, के भने चारित्रिक प्रदर्शन हुनु पर्यो जनतामा। जनताले मान्नु पर्यो कि गान्धीजीले किन दुई हातको लङ्गौटी लगाएर हिँडे, किनभने दुई हातको लङ्गौटी लगाउन नसक्ने पनि अवस्थाका भारतीयहरू थिए, तिनको प्रतिनिधित्व गरेन गान्धी चाहिँ महात्मा गान्धी हुनुभयो। त्यसो भएको हुनाले मुखले हाँकेर केही हुनेवाला छैन, चरित्रको निर्माण गर्नुपर्छ, चारित्रिक देखाउनुपर्छ। अब अहिले यो चाहिँ के अरे धेरै इन्टरनेसनल एजेन्सीहरूले एक नम्बरमा 23 अरबको मालिक शेरबहादुर, 16 अरबको मालिक प्रचण्ड, 11 अरबको मालिक चाहिँ के अरे ओली भनेर चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ रिपोर्ट निकालेको छ। त्यसको जवाब दिउन् नि यिनीहरूले। त्यसो भएको हुनाले त्यो मुखले हाँकेर चाहिँ म फलानु हुँ भनेर केही पनि हुनेवाला छैन, त्यो गफै हो। ठिकै छ, आफ्ना चाहिँ आसेपासेलाई सुनाउनलाई त्यो कुरा ठिकै होला।
भनेपछि बाहिर देखाइएको राष्ट्रवादको नारा, त्यसपछि गान्धीवादको कुरा, बुद्धवादको कुरा चाहिँ यो जनतालाई झुक्क्याउने कुरा मात्रै हो त्यसो भए?
बिल्कुल एकदम सफेद झुट हो यिनीहरूमा कुनै त्यो, किनभने आज जनताले जुन कुरा महसुस गरिरहेका छन्, मैले गाली गर्ने मात्रै कुरा होइन, जनतालाई गएर सोधौँ न सडकमा प्रकाश बाबुले सोध्नुभयो भने प्रकाश बाबु जस्तो चाहिँ यस्तो वरिष्ठ पत्रकारले यो कुरा चाहिँ अनुभव गर्नुभएको छैन, जनतासँग सोध्नु भएको छैन भन्ने कुरा त म मान्दिनँ। मेरो मात्रै तितो पोखाइ होइन, यो जनताले अनुभव गरेको कुरा छ। त्यस कारण यिनीहरूले मुखले डिङ हाँकेर केही पनि हुनेवाला छैन, चरित्रको निर्माण गर्नुपर्छ। अझै पनि समय छ। यिनीहरूले आफूले चाहिँ सार्वजनिक रूपमा आफ्ना आफ्ना पाप, त्यो पाप म पनि चाहिँ कबुल गर्न तयार छु। मैले कहाँ कहाँ के के गल्ती गरेँ, कुन कुन आइमाईलाई जिस्क्याएँ, कति चाहिँ ठाउँमा चाहिँ भ्रष्टाचार गरेँ, कति चाहिँ नखाने ठाउँको खाएँ, दाजुभाइलाई कति ठाउँमा मारेँ, त्यो सब सार्वजनिक रूपमा चाहिँ टुँडी खेलमा गएर सबैले ओकल्न सक्ने हो भने,
हजुर,
सबैले ओकल्न सक्ने हो भने अझै पनि यिनीहरूलाई टाइम छ। त्यो नओकल्ने हो र आफ्नो पाप लुकाउने हो भने अब समय छैन।
अब यिनीहरू सुध्रिएर पनि के काम लाग्छ र? यहाँले भनिसक्नुभयो यिनको टाउको विदेशीको, शरीर नेपालीको, भनेपछि त यिनीहरू सुध्रिए भने पनि नेपालको लागि भन्दा त विदेशकै लागि त काम गर्ने भयो नि, किनकि यिनीहरूको सोच, मनस्थिति, मानसिकता त विदेशीको छ नि त। यिनीहरूबाट सुधार परिवर्तन त कसरी सम्भव छ त? यिनीहरूलाई त फेज आउटै गर्नुपर्ने देखियो नि त।
होइन प्रकाश बाबु, मैले त्यही त अब किनभने के अरे चाहिँ हाम्रो गणेश बाबुजीले भने जस्तै रत्नाकर वाल्मीकि हुन सक्छ भने यिनीहरूलाई पनि हुन नसक्ने भन्ने त कुरा छैन। किन जेलमा चाहिँ ज्यानमारालाई पनि चाहिँ तपाईँको सुध्रिने मौका दिएको हुन्छ, उसको चरित्र राम्रो भयो भने जन्म कैदबाट 10-12 वर्षमा निस्किन सक्छ। त्यस कारण मौका यिनीहरूलाई अझै छ, तर सबैले गएर टुँडी खेलमा आफ्नो पाप चाहिँ कबुल गर्नै पर्छ। त्यो कन्फेस नगरिकन नेपाली जनताले माफ दिनेवाला छैनन् र यो देशको निर्माण पनि समृद्धि पनि हुनेवाला छैन। मैले 11 अरब खाएकै हो भनेर कबुल गर्नु पर्यो, मैले फलान ठाउँमा बलात्कार गरेकै हो भन्नु पर्यो, मैले यति बेनियम र चाहिने के अरे नीतिगत मैले यति बदमासी गरेकै हो भन्नु पर्यो। अब ओलीजीले भन्नुभयो रविन्द्र अधिकारीलाई हामी श्रद्धा गर्छौँ, यो युवा नेता हुनुहुन्थ्यो, तेजस्वी हुनुहुन्थ्यो, उहाँको असामयिक निधन भयो। तर वाइट बडीको कुरा त ओलीले निर्णय गर्ने होइन नि, त्यो त कानुनी प्रक्रियामा जाने कुरा हो नि। हो त्यो पाप ओलीले टुँडी खेलमा नकबुलेसम्म नेपाली जनताले मान्नेवाला छैनन्। र शेरबहादुरले मेलम्चीमा गरेको घोटालादेखि लिएर अहिलेसम्म त्यो अरबौँ रुपियाँ कमाएको जुन छ, त्यो मैले टुँडी खेलमा यति अरब कमाएँ, अब यो नेपाली जनतालाई म जिम्मा लगाउँछु, अबदेखि म कुनै पाप गर्दिनँ, मैले यो पाप गरेँ भनेर कबुल्यो भने अझै पनि वाल्मीकि हुने समय उहाँहरूलाई दिन सकिन्छ। हजुर, नेपाली जनताले पनि दिन्छन्, पाउँछन्।
त्यो अवसर पाउँछ। अब हामी नेपाली कङ्ग्रेसको भविष्यतर्फ केन्द्रित रहेर छोटो कुराकानी गर्छौँ। नेपाली कङ्ग्रेस, यहाँले बुझ्नु भएको कङ्ग्रेस, अहिले देख्नु भएको कङ्ग्रेस र अब यो अगाडि बढ्दै गर्दा यसको गन्तव्य र लक्ष्य यो कहाँ पुग्ला, के बन्ला भन्दा त यहाँले कुमिन्ताङ बन्छ भनेर भनिसक्नुभयो। यिनीहरू सुध्रिएनन् भने त कुमिन्ताङ बन्ने भए, सुध्रिए भने चाहिँ नेपाली कङ्ग्रेस के फेरि पनि नेपाली राजनीतिको मुख्य पार्टी बन्न सक्छ, आउन सक्छ या सक्दैन?
प्रकाश बाबु, मैले सुरुमै निवेदन के गरेँ भन्दाखेरि त्यो त कोमिन्ताङ भन्ने त बीपीले भन्नुभएको थियो, तर बीपीले भनेको कुरा लाक्षणिक रूपमा अहिले देखा पनि परिसकेको छ। त्यो मैले भनेको, मैले आरोप लगाएको कुरा होइन। तर मैले निवेदन गरेको के हो भने प्रकाश बाबु, जस्तो रत्नाकर र वाल्मीकिको जुन उदाहरण दियो, यिनीहरूले चाहिँ पाप चाहिँ कबुल गर्नै पर्छ, नत्र भने चाहिँ नि अब यो अहिलेको स्थितिबाट चाहिँ नि यिनीहरूको भविष्य अन्धकार छ।
ल, शेरबहादुर, रामचन्द्र, त्यस पछाडि सिटौलाहरू त नेपाली कङ्ग्रेसको भविष्य अन्धकार बनाउनलाई लागि परेका छन्। त्योभन्दा पछाडिको दोस्रो पुस्ता उनीहरूले केही गर्लान् अथवा उनीहरू पनि अहिलेका नेतृत्वले जे लाइन देखाएका छन् त्यही लाइनमा पछाडि लाग्लान्?
अब केही युवा नेताहरू चाहिँ नि अलिकति अब बाचाल, अलिकति फुर्तिला, बोल्न सिपालु इत्यादि देखिएका छन्, तर उनीहरूलाई राष्ट्रले चिन्नलाई चाहिँ उनीहरूले पनि आजैदेखि चरित्रको निर्माण गरेको हुनुपर्छ। यदि चाहिँ उहाँकै जुठोपुरो चाहिँ अघिल्लो पुस्ताकै जुठोपुरो, अहिलेको जुन नेतृत्व छ त्यसकै जुठोपुरोमा लाग्ने, उनीहरूकै लैलैमा लाग्ने, उनीहरूकै दास बन्ने हो भने त अब त्यो त परिणाम त फेरि उही हो। अन्यथा चाहिँ अब भविष्य त किन कसैको चाहिँ अहिले नै हामीले निर्धारण गर्न सकिँदैन, किनभने कोही भोलि युवा नेता त्यस्तो आउन पनि सक्छ, युवा नेताहरूको एउटा समूह बन्न पनि सक्छ र नेपाली काङ्ग्रेसलाई फेरि पुनर्जीवन दिन पनि सक्छन्। तर आज चाहिँ त्यो लक्षण देखा परेको छैन। र
तपाईँ एकजना अनुभवी नेता, नेपाली कङ्ग्रेसमा आफ्नो जवानी लगानी गरेको मानिस, तपाईँले नेपाली कङ्ग्रेसको दोस्रो पुस्ताका नेतालाई सुझाव दिनु पर्यो, काङ्ग्रेस बचाउनु पर्यो र देश भनेकै प्रजातन्त्र हो, लोकतन्त्र हो, बीपी कोइरालाले भने जस्तै समाजवाद हो र त्यसलाई नै अङ्गीकार गर्नलाई त्यो बाटो नबिराउनको लागि सुझाव दिनु पर्यो भने के के सुझाव दिनुहुन्छ?
सबभन्दा पहिले यिनीहरूले पहिलो सुझाव त के छ भने यिनीहरूले धन र यौनमा लोभ गर्नै हुँदैन। जो राष्ट्र नेता बन्न चाहन्छ र पार्टी सञ्चालन गर्न चाहन्छ र जनताको सेवा गर्ने मान्छेले जसले यौन र धनमा लोभ गरेको हुन्छ त्यो माथि उठ्न सक्दैन कुनै पनि हालतमा। त्यसकारण यो ठुल्ठुला सैद्धान्तिक कुरा, समाजवाद, यो मार्क्सवाद, यो दुईटा कुरा गर्नुभन्दा पहिले चरित्र नै आफ्नो घरबाट प्रारम्भ गर्नु पर्यो। त्यसपछि आफ्नो पहिलो सर्कललाई म चरित्रवान छु भन्ने प्रमाणित गर्नु पर्यो। त्यसपछि दोस्रो सर्कल, तेस्रो सर्कल हुँदै जनतामा उसको नाम, इज्जत, प्रतिष्ठा बढ्दै जान्छ र उसमा आत्मबल पनि बढ्दै जान्छ। किन गान्धीजीले त्यत्रो चाहिँ ठुलो आन्दोलन सञ्चालन गर्नुभयो भन्दाखेरि उहाँलाई सङ्ग्रहको आवश्यकता थिएन, उहाँलाई वैभवको आवश्यकता रहेन। उहाँले वैभव त्याग्नुभयो, शोक त्याग्नुभयो, सबै कुरा त्याग्नु भएको हुनाले नि त्यत्रो जनताले उनलाई पत्याएर लाखौँ जनता उनको पछि लागेर, हालाकि भारत स्वतन्त्रताको पछाडि अरू अरू पनि कारण छन्, तर चाहिँ मूलमा एउटा चाहिँ टावरिङ पर्सनालिटी त गान्धीजी निस्किनु भयो नि। त्यसो भएको हुनाले अहिले कुनै समाजवादको यो सिद्धान्तको बडे बडे चाहिँ पुस्तकको कुरा गर्ने कामै छैन। नेपालमा उदाहरण बन्ने, त्यसमा चाहिँ लङ्गौटीको र जिब्रोको पक्का, मुख र उसको चाहिँ के को भन्छन् त्यसको पक्का हुनु जरुरी छ। त्यसो नभइकन हुनेवाला केही पनि छैन। नेपाली जनताले हेरेको चरित्र नै हो। त्यो यिनका समाजवादका ठुल्ठुला मिठा रोटी जनताले खानेवाला छैनन्। यिनीहरूले चरित्र गरेर इमान गरेर देखाएर काम गरे भने जनताले त्यसै पनि त्यो डेलिभरी पाउनेछन् भन्ने मेरो विचार छ प्रकाश बाबु।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो र महत्त्वपूर्ण सुझाव राजनैतिक दलका नेताहरू जो कम्युनिस्ट भएर राजनीति गरे पनि, कङ्ग्रेस भएर राजनीति गरे पनि सबैका लागि उपयुक्त सुझाव दिनुभयो। हामी धेरै नै आभारी छौँ यहाँप्रति। यहाँका विचारहरू मननयोग्य छन्। राजनैतिक दलका नेताहरूले तपाईँ र म बीचको यो कुराकानी हेर्नेछन् र मनन गर्नेछन्, उनीहरूले सुधार गर्नेछन् र आफ्नो राजनीतिक भविष्य र बाटो पनि सुरक्षित गर्नेछन् भन्ने हामीले आशा र विश्वास गरेका छौँ। महत्त्वपूर्ण समय र विचारका लागि यहाँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु।
प्रकाश बाबु चाहिँ अब म जस्तो एउटा अदना अकिञ्चन राजनीतिक कार्यकर्तालाई यहाँले नेता भनेर सम्बोधन गर्नुभयो र इज्जत बढाइदिनु भयो र यो समय दिनुभयो, यसको लागि चाहिँ म चाहिँ युथ एरोमालाई र प्रकाश बाबुलाई, विष्णु पोखरेलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो कुरा चाहिँ मेरो कुनै आफ्नो अभिमान बढाउने र आफूलाई चाहिँ धेरै माथि उठाउने कुरा होइन कि यो राष्ट्रको लागि चाहिँ दुई शब्द राख्न पाउँदाखेरि म यहाँहरूको एरोमा टिमलाई विष्णु बाबुलाई, प्रकाश बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसमा आफ्नो जुन ऊर्जावान समय व्यतीत गर्नुभएको, योगदान दिनुभएको, नेपालको राजनैतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको बीपी कोइरालासँगै अहिलेका नेपाली कङ्ग्रेसका सभापति लगायतका थुप्रै नेताहरूसँग सङ्घर्ष गर्नुभएका र यति बेला छायामा रहनुभएका, ओझेलमा रहनुभएका नेपाली कङ्ग्रेसका पुराना नेता नर बहादुर कार्कीसँग हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै रोचक रोचक कुराकानी हेर्नका लागि, जानकारी हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।